दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म उपस्थित भएको छु नयाँ वर्षको राशिफलको साथमा। यहाँहरूलाई आउँदै गरेको विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, खुसी, सुख, समृद्धि, आनन्द, शान्ति, अमन, चैन प्राप्त होस्, आम्दानी वृद्धि होस्, आरोग्यता प्राप्त होस् भन्ने कामनाका साथसाथै ज्योतिषशास्त्र विज्ञान हो। विज्ञानका आधारमा हामीले बताउने ग्रह गोचरका फलहरू हुन् र वर्षको आरम्भमा वर्षभरि के कस्ता तवरले बित्छ भन्ने संक्षिप्त जानकारी यहाँहरूलाई हामीले गराउँदै आएको र सोही क्रममा यो 82 सालको पनि हामी यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। जसअनुसार 2082 साल 12 राशिमध्ये कसलाई कस्तो कस्तो प्रभाव पर्छ भन्ने क्रमशः हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र ग्रह गोचरका आधारमा कस्तो कस्तो फल दिन्छ ग्रहले र के के अवस्थामा जानुपर्ने हुन्छ र के के गर्न सकिन्छ भन्ने कुरा पनि जान्न सकिन्छ। हुन त सम्पूर्ण जानकारी बुझ्नको लागि दक्ष योग्य ज्योतिषका साथमा गएर यहाँहरूले आफ्नो जन्मकुण्डली अथवा जन्म समय लिएर गएर त्यसको जानकारी लिनुपर्ने हुन्छ। यो राशिफल जुन हामी भन्छौँ वर्षका गोचरका हिसाबले बताउने भनेको यो संक्षिप्त हो र यसमा पनि धेरै कुराहरू मिल्छन् ज्योतिषका दृष्टिकोणमा र त्यही कुराहरू हामीले यहाँहरूसँग समक्ष प्रस्तुत गर्दै आएका छौँ र गरिरहनेछौँ भन्ने बाचाका साथ अब हामी यहाँहरूलाई संक्षिप्त राशिफलमध्ये सर्वप्रथम मेष राशिको राशिफलबाट जानकारी गराउन चाहन्छौँ। त्योभन्दा पहिले अलिकति के जानकारी राखौँ भने जस्तो मुख्य मुख्य ग्रहहरूलाई हेरौँ हामी, धेरैभन्दा धेरै ग्रहहरू कति महिना महिनामा, कति चन्द्रमा 2.5 दिनमा र मङ्गल 1.5 महिनामा, अनि बृहस्पति 13 महिनामा र राहु 19 महिनामा र शनि चाहिँ 30 महिनामा घर परिवर्तन गर्छन्। र यस वर्ष भने तीनटा ग्रहले घर परिवर्तन गरेका छन्, जसमा सर्वप्रथम गर्नेवाला छन् जेठ 4 गते राहुले, त्यसैगरी शनि र बृहस्पतिले जेठ 2 गते शनिले घर परिवर्तन गरिसकेका छन् र यिनीहरूलाई आधार मानेर अन्य ग्रहहरूलाई जोडेर हामी प्रस्तुत गर्नेछौँ। मिथुन राशि। अब मिथुन राशिको लागि 2082 चाहिँ कस्तो रहन्छ त? हाम्रो एउटा चालचलनको उखान छ नि, पहिलो गाँसमै ढुङ्गा भन्छौँ नि हामी। अब सुन्नुहोस्, आजको यो कृषिमा निर्भर छैन मान्छे। मान्छे त कहाँ छ त? कि जागिरमा छ, कि व्यापारमा छ, कि राजनीतिमा छ। अब जागिर र राजनीतिवालाहरूलाई यो वर्ष दुखद रहन्छ। किन त? अब फेरि हामीले त्यसरी सुख पाइँदैन। वर्षारम्भमा दशम स्थान, जहाँबाट नोकरी, राजनीति, पिता सबै हेरिन्छ, त्यहाँ गएर शनि, राहु, नीच बुध, शुक्र समय गएर बसेका छन्। अब वर्षारम्भको 12औं बृहस्पति त अशुभ छन् नै। जेठको 1 गतेबाट फेरि राशिमा पस्ने बृहस्पति पनि केन्द्रादि दोष बनाएर बस्छन्, जसका कारण राजनीति गर्ने मान्छेले ठुलो क्षति बेहोर्नु पर्नेछ। सत्तामा भए छोड्नुपर्ने अवस्था, सङ्घर्षमा भए बन्दी हुने अवस्था, प्राप्ति गर्दै भए अप्राप्तिको अवस्था। नोकरीमा पनि त्यही हालत छ, किनभने सानो सानो कुराले जुन कुरामा तपाईँले जवाबदेही हुनु पर्दैन थियो त्यस्ता कुराहरूमा पनि जवाबदेही बन्नुपर्ने अवस्था हुन्छ। सके तपाईँलाई त्यहाँबाट निकाल्ने प्रयास हुन्छ, नसक्यो भने गरिखान नसक्ने ठाउँमा स्थानान्तरण हुन सक्छ। अब राजकाज सम्बन्धी मुद्दाले उग्र रूप लिएर राजबन्दी पनि बन्न सकिन्छ, बनाइदिन सक्छ यो कुराले। त्यसैले सुरुदेखि नै संयम रहनुहोला र अलि धैर्यताका साथ, सतर्कताका ताका साथ ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नुहोला। तपाईँको कारक ग्रह मुख्य नै के हुन् भने मुख्य कारक ग्रह तपाईँको बृहस्पति हो, दुई केन्द्रका मालिक। राजनीति गर्दा त कूटनैतिक समर्थन पनि चाहिन्छ। सप्तम भावको मालिक बाह्रौँमा फेरि राशिमा केन्द्राई दोष बनाएर, केन्द्रभङ्ग योग बनाएर, राज्यभङ्ग योग बनाएर, अनि अष्टमेश र नवमेश शनि दशम भावमा, अनि राहु त्यही वक्र। भनेपछि राज्यले तपाईँलाई वक्र दृष्टिले हेर्नेछ। अब आय भावको मालिक मङ्गल नीच भएर वर्षारम्भमा द्वितीय भावमा, आम्दानी शून्य, खर्च धेरै। अब तृतीय भावको मालिक त को हुन् त? मिथुन राशिको सूर्य, ती चाहिँ राम्रा छन्। तर अब सूर्य एकादश स्थानमा बस्छन्, कमाइ गरेर के गर्ने त? सञ्चित धन नभएपछि। चौथा भावको मालिक नीच छन् बुध, त्यो पनि शनि र राहुसँग बसेका छन्। थान पनि कमजोर, थानेश पनि कमजोर। अब पञ्चम भावको मालिक शुक्र, बौद्धिक विद्यार्थीहरूको लागि केही अनुकूल वातावरण बन्नेछ। अब सप्तम भावको मालिक त बृहस्पति नै हुन्, ती त बाह्रौँ भावमा बसे। व्यापारमा समस्या, पति पत्नी बीच विवाद, वैदेशिक कार्यमा बाधा, राजनीति गर्नेलाई कूटनीति क्षेत्रमा बाधा, अनि अष्टम भावको शनि दशम भावमा, आर्थिक सङ्कट प्रशस्त मात्रामा, अनि पिताजी हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा विघ्न बाधा, अथवा उहाँको रेखदेखमा आफ्नो समय धेरै लगाउनु पर्ने, कामकाज त्यही कारणले अल्मलिन सक्ने र धार्मिक कुराहरूको साथ प्राप्त नहुने, धर्ममा मन नजाने र अनि शत्रुले तपाईलाई पाइला पाइलामा सताउने योग बन्छ। त्यसैले तपाईले यो वर्ष अत्यन्त सतर्क भएर शान्त रहेर बडा बुद्धिमत्त तरिकाले वर्ष बिताउनु उचित हुन्छ। अब महिनाको हिसाबमा वैशाख महिना तपाईको लागि अनुकूल रहन्छ, त्यहाँ केही लाभका अवसरहरू देखिन्छन्। केवल नोकरी राजनीति बाहेक अन्य व्यक्तिहरूलाई त अरू महिना पनि सकारात्मक रहनेछ, किनभने शनिको प्रभाव, बृहस्पतिको प्रभाव केवल भाग्य र कर्ममा मात्रै रहेको छ। बृहस्पति तपाईँको सप्तम भावको मालिक हो, त्यसै गरी दशम भावको मालिक हो, ती पनि प्रतिकूल, शनि पनि त्यहाँ, राहु पनि त्यहाँ प्रतिकूल। यावत कार्यका कारणले नोकरी राजनीतिमा समस्या आए पनि आर्थिक क्षेत्रमा भने केही अनुकूल वातावरणहरू बन्ने देखिन्छ। र अनि जेठ महिना तपाईँको लागि अत्यन्तै प्रतिकूल देखिन्छ। त्यसमा पनि जेठ 22 गतेसम्म कोही राजनीतिक कर्मी हुनुहुन्छ भने अत्यन्त संयमित रहनुहोला। तपाईँले गर्दै नगरेका दोषहरू कालान्तरमा गरेर हराइसकेका दोषहरूलाई उधिँदै तपाईँलाई दोषी प्रमाणित गर्ने प्रयास गर्नेछ राज्यले। जहाँ अकल्पनीय समस्याहरू आउन सक्छन्, त्यस्तै नोकरीमा पनि। त्यसैले के भन्न सकिन्छ भने जेठ महिना तपाईँको लागि अत्यन्त हानिकारक छ, संयम रहनुहोला। असार तपाईँलाई चिन्तित बनाउने महिनामा पर्दछ, अनावश्यक चिन्ताहरू आउन सक्छन्। साउन महिनामा तीव्र आलोचनाको सामना गर्नुपर्छ तपाईँले। अनि भदौ महिनामा केही पराक्रम वृद्धि र केही कामहरू बन्ने अवसरहरू आउनेछन्। आश्विन महिना घरेलु समस्याले सताउँछ, सवारी साधनले दुःख दिन सक्छ। कार्तिक महिनामा विद्याहानि, बुद्धिहानि, सन्तानसँग विमत रहन सक्छ। मङ्सिर महिनामा शत्रुमाथि विजय हासिल गर्ने अनि कामसाम गरेर केही धाम कमाउने अवसर प्राप्त हुन्छ। पुस महिनामा वैदेशिक कार्यमा बाधा, पति पत्नी बीचमा विवाद, व्यापारमा कठिनाई, माघमा आर्थिक कठिनाई, स्वास्थ्य हानि, फागुनमा नैराश्यता र उदासीनता बढ्नेछ। चैत्र महिनामा भने ग्रह गोचर केही सकारात्मक देखिन्छ। तर समग्रमा तपाईँले यो वर्ष संयमित भएर बिताउनु पर्ने हुन्छ, जुन कुराले तपाईलाई शान्ति मिलोस्। र मन्त्र अघि नै बताएँ, सूर्य ग्रहहरूमा श्रेष्ठ भएको हुनाले त्यो मन्त्र जप्नुहोला र संयमित भएर रहनुहोला।